नमस्कार, म नारायण प्रसाद गौतम, रानीदेवी माध्यमिक विद्यालयको प्रधानाध्यापक। 2032 सालमा स्थापना भएको रानीदेवी माध्यमिक विद्यालय अहिले स्वर्ण महोत्सवको लागि तयारीमा छ र हामी केही दिनमा स्वर्ण महोत्सव गर्ने तयारीमा अगाडि बढिरहेका छौँ। र एकातिर यस्तो अवस्था छ भने अर्कोतिर अब हामी नयाँ शैक्षिक सत्रको सुरुवातमा पनि छौँ। अभिभावकहरूको विश्वास, माया र स्नेहले विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। गत वर्ष हामी 250 विद्यार्थीहरू हामीसँग हुनुहुन्थ्यो भने यो वर्ष लगभग 500 जना विद्यार्थीहरू हामीले 82 सालको शैक्षिक सत्रमा पढाउन सक्यौँ। यसका लागि समग्र अभिभावकजीहरूको विश्वास, आम यो समुदायको विश्वास र स्थानीय वडा कार्यालय र पालिकाको विश्वास, काठमाडौँ महानगरपालिकाको विश्वास र सहयोगका कारणले गर्दा आज विद्यालय यो गतिमा अगाडि बढिरहेको छ। र मूलत के रहेछ भने विद्यालयमा आफूले नेतृत्व गर्दै गर्दा यहाँको जुन टिम हुन्छ, शिक्षक साथीहरू, उहाँहरू लगनशील भएर लागिदिनु भयो र विद्यालयलाई मेरो विद्यालय हो भन्ने सोचका साथ अगाडि बढिराख्नु भयो भने विद्यालयले शैक्षिक गुणस्तरमा फड्को मार्नका लागि खासै समय लाग्दो रहेनछ भन्ने राम्रो उदाहरण हो रानीदेवी माध्यमिक विद्यालय। लगभग एकै शैक्षिक सत्रमा 200 250 विद्यार्थीहरू यहाँ भर्ना हुनु र ती अभिभावकहरूले यसलाई विश्वास गर्नु यो आफैमा एउटा उदाहरणीय कुरा हो। र यो अवसरमा मैले आम अभिभावकहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र साथै अभिभावकहरूको चाहना, समाजको चाहना, देशको चाहना अनुसार गुणस्तरीय शिक्षा दिनु हाम्रो लागि अहिले आवश्यकताको विषय भएको छ र हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ। र यो 21औँ शताब्दी र 21औँ शताब्दी पनि सूचना र प्रविधिको शताब्दीका रूपमा हामीले यसलाई लिएर विद्यालयलाई एउटा शैक्षिक गुणस्तरको डिजिटल विद्यालय जहाँ सूचना र प्रविधिका माध्यमबाट शिक्षण सिकाइ गर्नुपर्छ भन्ने सोचका साथ डिजिटल शैक्षिक सामग्री जो काठमाडौँ महानगरपालिकाको सहयोगमा स्थापना भएको छ त्यसको हामीले पूर्ण रूपमा प्रयोग गरेका छौँ र त्यसले सिकाइमा पनि सकारात्मक प्रभाव पारेको छ। र अहिले हामीले भर्खरै नतिजा प्रकाशन गर्ने अवस्थामा पनि छौँ र विद्यार्थीहरूको नतिजा हेर्दा त्यसले सकारात्मक सिकाइमा प्रभाव पार्यो भन्ने हामीलाई लागेको छ र विगतको वर्षको तुलना गर्दा अहिलेको हाम्रो नतिजा सुधारात्मक भएको देखेका छौँ र यसले पनि निकै सहयोग गरेको छ। र यसरी सूचना र प्रविधिका माध्यमबाट विद्यार्थीहरूलाई जोड्दै लग्यौँ भने सिकाइमा नवीनता आउँदो रहेछ र त्यसले गुणस्तरीय शिक्षामा फड्को मार्दो रहेछ भन्ने विश्वास हामीले राखेका छौँ। र रानीदेवीले मूलत अभिभावकहरूले रानीदेवीलाई सम्झाउनु पर्ने दुईवटा कुरा मैले यहाँ स्मरण गराउन चाहन्छु। एउटा प्रविधिसहितको गुणस्तरीय शिक्षा मैले अगाडि नै भनिसकेँ र अब अर्को कुरा संस्कार। हामीले संस्कारलाई पनि अहिले जोड्दै गइरहेका छौँ। समाजमा विभिन्न खालका घटनाहरू, परिघटनाहरू बढ्दै गइरहेका छन्। अभिभावक र विद्यार्थीहरूका बिचमा, आफ्ना छोराछोरीहरूका बिचमा, बाबु नानीहरूका बिचमा केही तिक्तताहरू, केही अझ असमञ्जस्यताहरू बढिराखेका छन्, जसले गर्दा समाज एउटा विशृङ्खलतिर त उच्छृङ्खलतातिर गएको छ र त्यसको लागि पनि विद्यालयको दायित्व हो, उत्तरदायित्व हो भनेर विद्यार्थीहरूलाई हामीले संस्कारसँग जोड्छौँ। मूलत अभिभावक र विद्यार्थीहरूका बिचको एउटा ग्याप के देखिन्छ भने अभिभावकहरूले विद्यार्थीहरूलाई समय दिन नसक्ने र त्यो कारणले गर्दा विद्यार्थीहरू अभिभावकको भावनालाई बुझ्न नसक्ने, अभिभावकको भावनालाई बुझ्न नसकेको कारणले गर्दा विद्यार्थीहरूले अभिभावकलाई चिन्न सकेनन् र अभिभावकले विद्यार्थीलाई चिन्न सकेनन् र त्यो बिचको सेतु विद्यालय बन्ने प्रयत्न गरिराखेको छ। हामी विद्यार्थीहरूलाई र अभिभावकलाई के भन्छौँ भने मूलत विद्यार्थीहरूलाई अभिभावकहरूले जुन खालको विद्यार्थीहरूमाथि लगानी गरिराख्नु भएको छ, त्यो समयको लगानी होस्, त्यो आर्थिक लगानी होस्, त्यो लगानीले अभिभावकहरूले परिणाम खोजिराख्नु भएको छ। त्यसको साथसाथै विद्यार्थीहरूमा पनि के दायित्व हुनु जरुरी छ भने आफ्नो अभिभावकले यति लगानी गरिसकेपछि आफ्नो अभिभावकलाई सहयोग गर्नुपर्ने कुरा, आफ्नो अभिभावकले गरेको मेहनतलाई आफूले चाहिँ होस्टेमा हैसियत गर्नुपर्ने कुराहरू गर्न सक्यौँ भने पक्कै पनि एउटा समाज समुन्नत बन्छ र एउटा उन्नत राष्ट्रतर्फ मुलुक अगाडि बढ्छ भन्ने हामीले सोचेर विद्यार्थीलाई त्यो दिशामा अगाडि बढाएका छौँ। र म आम अभिभावकजीहरूलाई पनि के भन्छु भने आफ्ना बाबु नानीहरूलाई तपाईँले गरेको काम सिकाउनुहोस्, तपाईँले गरेको काम देखाउनुहोस्। तपाईँले गरेको काम सिकाउनु र देखाउनु भयो भने तपाईँको बाबु नानीहरूले तपाईँको दुःख बुझ्छन्, तपाईँले गरेको मेहनत देख्छन्, ए बाबु नानी मेरो लागि त बुवा आमाहरू धेरै मेहनत गर्नुभएको रहेछ, धेरै दुःख रहेछ उहाँहरूलाई भन्ने गर्नुहोस्। आफूले गरेको कामलाई सानो नठान्नुहोस्, किन गर्वका साथ भन्नुहोस्। अहिले हामी विशेष गरी सहरी क्षेत्रमा यो खालको अवस्था देखेका छौँ। बुवा आमाहरूले, बाबुआमाहरूले आफूले गरेको कामलाई सानो ठान्ने, आफ्ना चाहिँ छोराछोरीहरूलाई त्यो देखाउन नखोज्ने, सिकाउन नखोज्ने, त्यतातिर उद्धत गराउन नखोज्ने कारणले गर्दा यो अवस्था सिर्जना भएको छ। र त्यसले गर्दा र हामीले त्यो कुरालाई संस्कारसँग जोडेका छौँ। र अर्कोतर्फ घर परिवारमा मूलत पछिल्लो समय नातागोता इष्टमित्रहरूसँग गर्ने व्यवहारहरू परिवर्तन भएका छन्। घरमा आफ्ना आफन्तहरू आउँदाखेरि विद्यार्थीहरूले गर्नुपर्ने व्यवहार, उनीहरूले गर्नुपर्ने जुन खालको स्वभावको प्रदर्शन छ, त्यो प्रदर्शनलाई पनि अभिभावकहरूलाई देखाउनका लागि, अभिभावकहरूलाई आफ्ना आफन्तजनहरूलाई भन्नका लागि उनीहरूको आदर सत्कारका कुराहरूलाई पनि हामीले जोड्ने गरेका छौँ। र यो अहिले समाजमा यो अलि त्यति अपर्याप्त जस्तो देखिएको छ र हाम्रा विद्यार्थीहरूले यतातर्फ निकै चासो पनि राखिराखेका छन् र सिकिराखेका पनि छन्। र अर्कोतर्फ विद्यालयलाई सरसफाइ गर्ने कुरा, विद्यालयको भौतिक संरचनाप्रति माया गर्ने कुरा अहिले पछिल्लो जेनजी आन्दोलनपछि हामीलाई त्यो कुराको एउटा बोध भएर हामीले राष्ट्रिय सम्पत्तिको बारेमा संरक्षण गर्ने गराउने कुरादेखि लिएर यसको महत्त्वको बारेमा सिकाउने कुरादेखि लिएर हामी यी कुराहरूमा पनि अहिले पछिल्लो समय जोड राखेर अगाडि बढिरहेका छौँ। र यसको साथसाथै अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले मुख्य गरी विद्यार्थी भाइ बहिनीहरूको आन्तरिक प्रतिभा प्रस्फुटन गराउने उद्देश्यलाई विभिन्न नृत्यका माध्यमबाट, त्यस्तै गरी अब मौलिक कला र संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर यो वर्षबाट हामीले मादल मा पनि विद्यार्थी भाइ बहिनीलाई सिकाउने मादल प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र नाटक लगायतका कार्यक्रमहरू पनि भाइ बहिनीहरूले सिक्ने गर्नुभएको छ। र त्यस सँगसँगै विशेष गरी विद्यार्थीहरूको मनस्थिति एकत्रित नहुने, पढाएको कुरालाई सम्झना गर्न नसक्ने, विस्मरण हुने र अलि विभिन्न खालका पारिवारिक तनाव, झन्झट, झमेलाहरू प्रत्यक्ष रूपले विद्यार्थीसँग देखिएका कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई योगको माध्यमबाट उनीहरूको जुन स्मरण शक्तिलाई बढावा गर्ने, जुन विशृङ्खलित मन छ त्यो जताततै हराउने मन, संयमित हुन नसक्ने मनलाई संवेदनशील बनाउनका लागि योगका कक्षाहरूको माध्यमबाट हामीले त्यतातर्फ विद्यार्थीलाई आकर्षित गरेका छौँ। र भाइ बहिनीहरूले त्यो योगको कक्षामा बस्ने भाइ बहिनीहरूले राम्रोसँग आफूलाई अलि फरक महसुस गरेर कक्षा कोठामा गुरुहरूले, शिक्षक शिक्षिकाजीहरूले पढाएको कुरालाई चाहिँ राम्रोसँग ध्यान दिने र त्यो सिक्ने र सिकाउने वातावरण तयार गरेको छ। र यसको अतिरिक्त शिक्षामा सिप अन्तर्गत अहिले कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई हामीले इलेक्ट्रिकल तथा हाउस वायरिङको तालिम गरिरहेका छौँ, जसका कारणले गर्दा विद्यार्थी भाइ बहिनीलाई एउटा आत्मबल बढेर गएको छ। उनीहरूले आफ्ना घरमा साना साना कामहरू पनि आफै गर्न सक्ने भएका छन् र यसले पनि शिक्षालाई सिपसँग जोड्दै र परिवारको गर्जो टार्नेसम्मको काम पनि भएको हामीले अनुभूति गरेका छौँ। बुक फ्री फ्राइडे अन्तर्गत नै यी कार्यक्रमहरू सञ्चालन भएका हुन् र यसले विद्यार्थीहरूको एउटा आत्मविश्वास बढाएको छ र हामीले शिक्षा त लियौँ तर सँगसँगै सिप पनि सिक्यौँ र यसलाई हामीले व्यवहारमा अब परिवर्तन गर्न सक्छौँ। भोलि हामीलाई विद्यालय शिक्षा पुरा भइसकेपछि हामी समाजमा गएर, घर परिवारमा गएर केही काम गर्न सक्ने हुँदो रहेछौँ, स्वरोजगार पनि यसले बनाउँदो रहेछ भन्ने कुराको विश्वास भाइ बहिनीले दिलाएको छन्। र यो रानीदेवी माध्यमिक विद्यालयमा यसरी नै हामीले हाम्रा क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। समय समयमा गर्ने अतिरिक्त क्रियाकलापहरू र समय समयमा गरिने अभिभावक भेलाहरू, अभिभावक भेलाको माध्यमबाट विशेष गरी अभिभावकले आफ्ना बाबु नानीहरूप्रति गर्ने दायित्व के हो, अहिले हामी के ठानिराखेका, हामीले के देखिरहेका छौँ अभिभावकजीहरूमा, विद्यालयमा पठाइसकेपछि त सर मिसहरूले पढाइदिनु हाल्नुहुन्छ र त्यसै नै हाम्रा बाबु नानीले पढ्छन्, हामीले किन समय दिनु पर्यो भन्ने जुन खालको अवस्था सिर्जना भएको छ, त्यसका लागि हामीले त्यति मात्रै होइन, अभिभावकको पनि दायित्व हुन्छ, हाम्रो विद्यालयको पनि दायित्व हुन्छ, शिक्षक शिक्षिकाहरूको पनि दायित्व हुन्छ। हामी सबै मिलेर चाहिँ बाबु नानीहरूलाई राम्रो गराउन सकिन्छ। तपाईँहरूले पनि समय दिनुहोस्, बाबु नानीहरूको व्यवहारमा आचरणमा के कस्तो त्यसको चाहिँ मूल्याङ्कन गरिदिनुहोस्, अवलोकन गरिदिनुहोस्, के खाइराखेका छन्, स्वास्थ्य अवस्था के छ त्यसका बारेमा ध्यान दिनुहोस् र पढेका छन् कि छैनन्, कस्तो खालको सङ्गत गरिराखेका छन्, आफ्ना बाबु नानीहरू कुन सङ्गतमा फसिराखेका छन्, उनीहरूको सङ्गत गराई उनीहरूको साथी सङ्गीत कस्ता छन् त्यसमा पनि ध्यान दिनुहोस्। तपाईँहरूले जति समय दिन सक्नुहुन्छ आफ्ना बाबु नानीहरू पनि त्यति राम्रो बन्दै जान्छन् र तपाईँहरूले जति समय दिन सक्नुहुन्न उनीहरूले चाहिँ तपाईँहरूले सोचे अनुसारको चाहिँ नतिजा नदिन सक्छन्। त्यस कारणले तपाईँहरू पनि सँगसँगै हुनुहोस्, केही समस्याहरू पऱ्यो भने समय समय विद्यालयमा आउने गर्नुहोस्। अभिभावकहरूले आइसकेपछि आफ्नो बाबु नानीहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि घटना दुर्घटना निम्तुनुभन्दा अगाडि नै त्यो कुराको तर्फ हामी सचेत हुन सकियो भने बाबु नानीहरूलाई बेलैमा एउटा चाहिँ सही दिशा दिन सकिन्छ भनेर अभिभावकहरूलाई हामीले अभिभावक शिक्षा पनि दिने गरेका छौँ। यसरी रानीदेवी माध्यमिक विद्यालयले एउटा पछिल्लो समय यो क्षेत्रमा रानीदेवी माध्यमिक विद्यालय सामुदायिक विद्यालयहरूमध्ये एउटा अब्बल सामुदायिक विद्यालय र आम अभिभावकको रोजाइको विद्यालय बन्न गइराखेको छ र यसका लागि हामी समग्र यो विद्यालयका शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति र यहाँको पूर्व प्रधानाध्यापकज्यू लगायत र वडा कार्यालय जसले हामीलाई आर्थिक सहयोग, नैतिक सहयोग, रचनात्मक सहयोग गरेर यो विद्यालय यहाँ ल्याउनलाई सहयोग गरिराख्नु भएको छ। यस अवस्थामा सबैप्रति म सम्झन चाहन्छु र अझ आगामी दिनहरूमा विद्यालयको शैक्षिक उन्नयनका लागि अझ दरिलो खम्बा बनेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।